सम्पूर्णलाई नमस्कार। यो हङ्कुला भ्लगमा चाहिँ तपाईलाई स्वागत छ। आज चाहिँ विशेष गरी म दक्षिण कोरियाको चाहिँ यो येइदो भन्ने ठाउँमा चाहिँ फुल फुलेको छन् र यहाँ यसरी म उपस्थिति भइसकेको छु। यो हङ्कुला भ्लगमा सम्पूर्ण कुरा चाहिँ तपाईँले आज हेर्न सक्नुहुन्छ र अगाडिको दृश्यहरू म देखाउने तपाईँहरूलाई विश्वस्त छु। यहाँ चाहिँ विशेष गरी दक्षिण कोरियामा चाहिँ विभिन्न देशका नागरिकहरू र यहाँका कोरियन नागरिकहरू हुनुहुन्छ, रमाइलो गरिराख्नु भएको हुनुहुन्छ। विशेष गरी आज चाहिँ बिदाको दिन भएको कारणले गर्दाखेरि चाहिँ यसरी यहाँ चाहिँ फुल फुल्ने ठ्याक्कै समय भएको कारणले गर्दाखेरि अत्याधिक रमाइलो नै रहेको छ भन्ने म तपाईहरुलाई विश्वस्त गर्न चाहन्छु। भनेदेखि पछाडि हाम्रो दाई आउँदै हुनुहुन्छ, दाई बिस्तारै बिस्तारै आउनुहोला, चारतिर आँखा घुमाउँदै हिँड्नुहोला, यहाँ ठोकिन्छ लडिन्छ, धेरै भिड पनि भएको यहाँहरूलाई म जानकारी गराउँदछु। र यहाँ अगाडिका माथिका दृश्यहरूका फुलका दृश्यहरू तपाईहरुलाई नजिकबाटै म देखाउने प्रयास गरिरहेको छु, हेर्नुहोला। प्रयास गर्दा गर्दै अब केही भुलचुक माफहरू पनि हुन सक्छन्, नहुने होइन। र यहाँका फुलहरू चाहिँ अत्याधिक यस्ता राम्रा छन्। विशेष गरी यहाँ चाहिँ आज मेला महोत्सवै लाग्ने गर्दछ है त मित्रहरू। मलाई भन्दा भन्दै यहाँनिर एकजना हाम्रा अनन्य मित्रले फोन गर्नुभयो, मैले फोन चाहिँ उठाउने कोसिस गर्दैछु। कहाँ हुनुहुन्छ रोचकजी तपाईँ? हामी त यता त्यो कार्यक्रम भएदेखि त्यसै त्यसो बाटै बाटो फुलै फुलमा छौँ हो।
माथि उभो आएको छौँ।
ए छैन, हामी वाजाङसिल कति छ त वाजाङसिल फेरि? अँ ल ल ल
कहाँ रहेछन्?
वाजाङसिल पर छ अरे। हेलो दाइ, भनिदिनु पर्यो, विशेष गरी यहाँ त अत्याधिक रमाइलो रहेछ दाइ। तपाईँको विशेष आज फोटो खिच्ने मान्छे चाहिँ अब म त हुनु त हो दाइको, म फोटो खिच्नु चाहिँ खिच्छु, तर मेरो कार्यव्यस्तता, मेरो अब यो क्यामेरा पनि खिच्नु पऱ्यो, यो क्यामेरा पनि खिच्नु पऱ्यो। दाइको चाहिँ अलिकति मैले भिडियोहरू चाहिँ खिच्न ल्याएको छुइनँ दाइ, त्यसमा म क्षमा प्रार्थी छु, माफ गरिदिनु होला।
ल होइन, ठिक छ भाइ, ठिक छ। ल धेरै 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 ल धेरै धेरै धन्यवाद भाइ।
दक्षिण कोरियामा कति भयो तपाईँ आउनुभएको?
जो अब लगभग 10 वर्ष हाराहारी हुन लागिसकेको छ र आज चाहिँ यो येइदो यो भनौँ यहाँनिर चाहिँ विशेष गरी पर्यटकीय पार्क पनि रहेछ यहाँनिर।
हजुर
अब हेर्नुहोस्, अब एकदम रमाइलो छ, खुसी लाग्यो भाइसँग आउनु पाउँदाखेरि।
हजुर हजुर
विशेष गरी अब देशलाई धेरै माया गरिराखेको छु, किनकि अब देश रफ्तारमा गइराखेको छ।
हजुर हजुर
अब हामीले हाम्रो देश पनि यस्तै बनाउनुपर्छ भन्ने हाम्रो धारणा हो। विदेशमा मात्र दुःख गर्नु धेरै दुःख गरियो, अब आफ्नो देशमै गएर केही गर्नुपर्छ। हेर्नु त यहाँ कति मान्छेहरू यसरी हाम्रो देशमा यस्तै बनाउनुपर्छ अब र पुरा पर्यटकहरू भित्र्याउनुपर्छ। धेरै सम्भावना भएको देश हो नेपाल, प्राकृतिकले भरिभराउ छ। यहाँ त मान्छेले आफैले बनाएको त यस्तो छ भने हाम्रो त प्राकृतिकले दिएको छ देश। त्यो भएर अब देश जे छ देशको स्थिति नै राम्रो हुँदैछ, आशा छ।
हजुर हजुर दाइ, आशा छ, विश्वास गर्नु राम्रो हुनेछ। अब होइन, हामी विदेशीमा छौँ, हामी विदेशी भइसकेपछि अब यहाँका मान्छेहरू पनि यति साह्रो अत्याधिक डुल्न घुम्न आउँदो रहेछ। तपाईँहरूलाई म फेरि पनि केही कुरा अगाडि नगरिकन मैले अगाडिका हाम्रा साथीका दृश्यहरू अथवा हाम्रा कोरियन मित्रहरू चाहिँ फोटो खिचेको विभिन्न ठाउँहरूको देखाउँदैछु र मैले फोटो सुटहरू पनि गर्ने क्रम जारी छ, मेरो सिकाइको अभ्यास जारी छ होइन। यहाँनिर हेर्नुहोस् सम्पूर्ण मित्रहरू, अत्याधिक राम्रो मौसम पनि, मौसमले पनि साथ दिएको छ भनेदेखि विशेष गरी दाइ, अनि यो नेपालको झन्डा लगाएर हिँडिराख्दा कस्तो के लागिरहेछ दाइलाई?
नेपालमै छु जस्तो लागिरहेको छ, एकदम खुसी लागिरहेको छ,
हो, I'm from Nepal भनेर अब भन्नु सक्नु पर्यो होइन।
एकदम गर्व लाग्दो छ। एकदम अब राष्ट्रिय झन्डा राष्ट्रिय टोपी लाउनु पाउनु भनेको चाहिँ एकदम खुसी लाग्दो रहेछ कि अहिलेको पुस्ताहरूले विशेष गरी अलिकति लोप हुँदै गइरहेको छ।
त्यही भएर यता छ अगाडिको दृश्य, अगाडिको दृश्यहरू यस्तो छन्। फुल यसलाई चाहिँ जोगाउनुपर्छ, लोप हुनु दिनु हुँदैन भन्ने भनाइ हो होइन। जस रमाइलो रहेछ, रमाइलो छ रहेछ।
एकदम मान्यता, मूल्य मान्यता राख्नुपर्छ।
अब अन्त
यस हाम्रो राष्ट्रको पहिचान हो। विदेशी भूमिमा यसरी फहराउन पाउँदा खुसी लागेको छ।
मलाई चाहिँ अब यहाँनिर आज विशेष गरी फोटो लिइराख्नु भन्दा पनि फोटो खिच्ने क्रम जारी छ, फोटोहरू खिचाइ क्रम जारी छ। ल हेर्नु होला, यहाँ अत्याधिक राम्रो रहेछ यहाँ चाहिँ भन्ने कुरो यहाँनिर आयो। यता माथि के हो त्यो चाहिँ मलाई थाहा भएन र म त्यता जाने क्रम चाहिँ जारी नै छ होइन। मित्रहरू एकदमै रमाइलो आज। ए
एक्लै एक्लै यहाँ त के गर्नु, जोडी खोजेर
ल, हाम्रो एकजना मित्र अब हराएको मित्र भेटियो होइन। अब यतै छ अरे त केटाहरू।
अनि
हँ, यता पर कतासम्म छ फुल?
माथिसम्म हो। अब अगाडि धेरै छ, सबै थुप्रै अस्ति पोहोर गएको होइन त, यतातिर तल पोहोरतिर
ए त्यसै पुगेर आउँ अलिकति,
के जानु, फर्क्यौँ फर्क्यौँ साथीहरू फर्किने भने 2 मिनट फरक फरक।
हँ कि फर्किने? होइन हेरौँ न यता एकछिन, जाउँ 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 जाउँ। अन्त दुईजनाको म फोटो खिचेँ। यता माथि चाहिँ के छ?
मान्छे हेरेर आएका के, यस्तै हिँडेर आएका पार्कहरू के।
हँ? जाउँ, हेर्नु जाउँ न। ल साथीहरू, अब यताको हामी यो ठाउँमा जाँदैछौँ भनेदेखि होइन, अब यसरी नै छ जिन्दगी, यसरी चलिरहेछ अनि यसरी खिचिरहेछौँ। अब यस्तो छ मित्रहरू, हेर्नु होला अगाडिको दृश्य, एकदम मनमोहक दृश्यहरू म तपाईँलाई देखाउँछु। र म यहाँ फोटो लिने क्रम पनि जारी छ र म फोटो पनि आउनु अर्को साथीलाई पनि बोलाउँ, म फोटो खिचिदिनेछु। विशेष गरी यो क्यामेराबाट फोटो खिचिदिनेछु, अविस्मरणीय क्षण रहन्छ। तर मैले यसको पुरा सेटिङहरू चाहिँ मिलाएको छुइनँ, सेटिङहरू मिलाएर फोटोहरू लिनेछु भन्ने एउटा विश्वस्त हो होइन। अब यहाँनिर म फोटो साथीहरूको चाहिँ लिनुपर्छ होला होइन। यस्तो छ, यता पर नजाउँ होला दाइ होइन, टाढो रहेछ दाइ, फर्क्यौँ, फर्किने अब यहाँबाट। यताको दृश्यहरू यस्तो छ। ल आउनु होला राजा, ल आउनु होला दाइ, यता आउनु होला। यता खासै मैले केही नदेखेको अवस्था होइन, आउनु होला। यस्तै छ है त साथीहरू।